आसाम विरुद्धको सिरिज जितिसक्यो। पाँचवटा टी20 सिरिजहरू आसाम र नेपालको ए टिमसँग भएको थिएन, जसमा 3-2ले नेपाल जित हासिल गरेको छन्। सबैभन्दा उत्कृष्ट प्रदर्शन रहेको छन् सन्दीपको, जुन एकदमै राम्रो प्रदर्शन गरियो। सिरिजमा सबैभन्दा उत्कृष्ट र सबैभन्दा सन्दीप नै हुन्। उनले गर्दा नै नेपाललाई जित हासिल गरेका थिए, जबकि पहिलो म्याचमा उनी रन आउट नहुँदा पनि उनलाई रन आउट दिएका थिए एम्पायरले। त्यो पनि आफ्नो एकदमै राम्रो र एकदमै रन आउट पनि अर्को इनिङमा मौका दिएनन्। एकदमै राम्रो पर्फर्मेन्स गरे र जसको बावजुद नेपालले एकदमै राम्रो जित हासिल गर्यो। उनको बावजुद नै नेपालले म्याच जितेको छन्। सबैभन्दा बढी रन लगाएका छन् नेपालबाट। साथै आदिल अन्सारीले पनि एकदमै राम्रो खेल देखाएका छन् नेपालबाट। उनले पनि एकदमै राम्रो प्रदर्शन गर्यो र लास्टमा फिनिसिङ पनि राम्रो गरिदिनु भयो, जसको बावजुद नेपालले 44 रनले यो जित हासिल गरेका थिए। जब एम्पायरले सन्दीपलाई आउट दिएका थिए तबदेखि नै उनी एकदमै गुस्सामै थिए। उनी आफ्नो खेलमा राम्रो देखाए, जसका बावजुद नेपालले यो म्याच जितेका थिए। साथै हाम्रो यो श्रृङ्खलामा क्याप्टेन अनिल शाहले पनि राम्रो प्रदर्शन दिनुभयो। एउटामा 67, एउटामा 30 अनि एउटामा पनि राम्रै प्रदर्शन थियो, तर एउटा म्याचमा नट 1 रनमा आउट भएका थिए। राम्रो सबै नेपाली टिमहरूले एकदमै राम्रो खेले, जसका बावजुद नेपालले म्याच जित्यो। आजको लागि यति नै। जय नेपाल।